स्वास्थ्य शाखामा हामी अहिले 3 जना कर्मचारी छौँ। भर्खरको यो नयाँ संरचना अनुसार हामी 3 जना गत जेठको महिनादेखि नगर स्वास्थ्य शाखामा काम कार्यरत छौँ। हाम्रो अन्तर्गतका स्वास्थ्य चौकी र नगर सहरी स्वास्थ्य केन्द्रहरूमा हामीले तिनीहरूको मूल्याङ्कन गर्ने हैन, सुपरभिजन गर्ने, अनि त्यसपछि त्यो स्वास्थ्य संस्थामा चाहिँ अनि औषधिहरू पठाउने, त्यसपछि त्यहाँको रिपोर्टहरू कलेक्सन गर्ने, त्यहाँ भएका समस्याहरू समाधान गर्न पहल गर्ने र विभिन्न कार्यक्रमहरू छन् नि, अनि नेपाल सरकारले के अरे चलाएका कार्यक्रमहरू, ती कार्यक्रमहरूलाई चाहिँ हामीले तिनी संस्थाहरूमा चाहिँ गएर सञ्चालन गर्ने।
नगरभित्र मात्रै?
नगरभित्र मात्रै। 1 नम्बरदेखि 16 नम्बर वडाभरि नै जति पनि स्वास्थ्य सम्बन्धी कार्यक्रम छन् तिनी स्वास्थ्य कार्यक्रमहरू हामीले त्यो नगर स्वास्थ्य शाखाबाट चाहिँ सञ्चालन गर्छौँ। सम्पूर्ण वडाहरूमा चाहिँ अब नेपाल सरकारको अवधारणा त प्रत्येक वडामा एउटा स्वास्थ्य चौकी हुनुपर्छ भन्ने त हो, तर सबै वडामा चाहिँ स्वास्थ्य चौकी छैन। अन्य संस्थाभन्दा, अन्य वडाभन्दा 14, 15, 16 चाहिँ अलिकति दुर्गम ठाउँमा छ र त्यहाँ चाहिँ नगरपालिका भए पनि त्यहाँ चाहिँ समस्याहरू विभिन्न बच्चादेखि लिएर महिलाहरू र अन्य वृद्धहरूको समस्या चाहिँ धेरै, स्वास्थ्य सम्बन्धी समस्या चाहिँ हामीले धेरै पायौँ त्यहाँ हामी गएर हेर्दाखेरि। नेपाल सरकारले काम नगरेको होइन होइन, तर कस्तो हो भनेपछि दुर्गम ठाउँमा कस्तो कार्यक्रमहरू एकदमै लान नै गाह्रो हुने के, गयो भने पनि जनताहरू, त्यहाँको जनताहरू एकदम कन्सियस नहुने, जति अब स्वास्थ्य शिक्षा दिए पनि, जति चेतनाका कुरा गरे पनि चेतना आउन चाहिँ उनीहरूमा एकदमै ढिला हुने। सहर बजारमा चाहिँ मान्छेहरू एकदमै छिटो कन्सियस भइहाल्छन्, तर गाउँघरतिर चाहिँ उनीहरूलाई मोटिभेसन गर्न, उनीहरूलाई काउन्सिलिङ गर्न अलिकति गाह्रो हुने र भौगोलिक अवस्था नै अब कठिन खालको, असहज खालको हुनाले उनीहरूलाई स्वास्थ्य संस्थामा पुग्न, पहुँच हुन के पहुँचको लागि एकदम टाढा हुने, अनि त्यहाँ आएर सेवा लिन गाह्रो हुने, त्यस्तो किसिमको भौगोलिक बनावटले र अशिक्षा, रूढिवादी परम्पराले गर्दाखेरि उनीहरू धामी झाँक्रीमा बढी विश्वास मान्ने र त्यो कारणले गर्दाखेरि अलिकति दुर्गम ठाउँमा अलिकति गाह्रो, स्वास्थ्यमा गाह्रो छ, तर गरिरहेछ सरकारले। त्यो त गलत हो, किनकि सरकारले सबै ठाउँमा सही समान दृष्टिले हेरेको हुन्छ र समान कार्यक्रम गरेको हुन्छ। अझ सुगममा भन्दा दुर्गममै काम बढी, कार्यक्रमहरू बढी लगेको हुन्छ। आइएनजिओ एनजिओहरू पनि दुर्गममा बढी फोकस गर्नुभएको हुन्छ, तर सरकारले यो दुर्गममा चाहिँ नगर्ने, सुगममा मात्रै गर्ने भनेर त्यस्तो चाहिँ पक्षपात पनि मैले गरेको चाहिँ देखेको छैन है। सेवा सुविधाहरू अनि क्वार्टरहरू सम्पूर्ण कुराहरू उपलब्ध छ होइन, तर कस्तो भनेपछि त्यो ठाउँमा अझै पनि सहजता होस् भनेर अहिले नगरपालिकाबाट सम्पूर्ण स्वास्थ्य चौकीहरूलाई समान रूपमा औषधि उपचार, औषधि उपकरणहरू अनि त्यसपछि गएर सामग्रीहरू अनि स्वास्थ्य कर्मीहरू समान रूपले वितरण गरेको छ। तर कस्तो छ भने जो पनि दुर्गमभन्दा सुगम ठाउँमै आउन खोज्ने, टाढाभन्दा अब घर नजिकै होइन, दुर्गमभन्दा सुगम ठाउँमा आउन खोज्ने भएको प्रवृत्ति सब यो चाहिँ नेपालभरि नै हो होइन। तर पनि दुर्गम ठाउँमा पनि अहिले जनताले सेवा पाएछन्, बर्थिङ सेन्टरहरू छन्, डेलिभरी हुन यहाँ क्षेत्रीय हस्पिटल आउनु पर्दैन, जुन ठाउँमा स्वास्थ्य केन्द्र छ त्यहीँ नै डेलिभरी हुन्छन्। त्यस प्रगति चाहिँ बिस्तारै बिस्तारै भइरहेको छ दुर्गम ठाउँमा पनि, त्यस्तो एकदमै चिन्ताजनकै स्थिति चाहिँ छैन। एकदमै साँचो कुरा हो, म धेरै व्यस्त छु। आफ्नो 10 देखि 5 आफ्नो अफिसको समयभन्दा बाहिर पनि अथवा शनिबारको दिन, बिदाको दिन पनि, शुक्रबारको दिन पनि टाइम मिलाएर मैले विगत अब 2 वर्ष नै हुन लागिसक्यो होइन, 1-1.5 वर्ष अगाडिदेखि नै मैले महिनावारी सरसफाइ मेन्सुरल हाइजिनको एकल अभियान मैले चलाएको छु। अहिलेसम्म मैले 33-34वटा स्कुलमा पढाइसकेँ। ती स्कुलमा गएर महिनावारी सरसफाइ सम्बन्धी मैले 2-3 घन्टाको क्लास लिन्छु त्यो स्कुलमा गएर आफै मैले निःशुल्क रूपमा। र त्यो स्कुलमा मैले किशोरीहरूलाई सम्पूर्ण प्रजनन स्वास्थ्य सम्बन्धी कुरा सिकाइसकेपछि त्यहाँ प्याड समितिको एउटा समिति नै गठन गर्छु। अनि किशोरी मैत्री शौचालयको व्यवस्थापन छ कि छैन, छैन भने पाइडिल डस्टबिनको व्यवस्था गर्ने। अनि यो मेन्सुरल हाइजिनमा मैले चाहिँ अब कि बाल विवाह, त्यसपछि गएर गर्भपतन, त्यसपछि परिवार नियोजन प्लस छाउपडी प्रथा अनि का कुराहरू पनि मैले जोड्ने गरेको छु। पहिला 4 वर्ष यो औल्चिङ भन्ने ठाउँमा बस्दा पनि धेरै महिलाको पाठेघरको समस्या, त्यसपछि गएर म सल्यानको मूलखोलामा बस्दाखेरि त आफ्नो पाठेघर आफैले काटेर फालेका दुईवटा महिला पनि मसँग भेटेँ। तिनीहरू धेरै पाठेघरको समस्याले पीडित। अनि धेरै महिलाहरूको पाठेघर सम्बन्धी समस्या मलाई एकदमै मनमा यस्तो कसरी यिनीहरू उहाँहरूको समाधान गर्ने होला, मैले एकजनाले काउन्सिलिङ गरेर सेवा दिएर त हुँदैन भनेर मनमा लागिरहेको थियो। फेरि सुर्खेतमा आएर सरुवा भइसकेपछि पनि विभिन्न सुर्खेतको पनि विभिन्न ठाउँमा यहीँ नजिकै सानीले गर्पन, त्यसपछि गएर यो रानीबास यो ठाउँमा जाँदा पनि पाठेघरको समस्या भएको, पाठेघर खसेको, झुन्डेको, एकदमै के सङ्क्रमण भएको, क्यान्सर हुन लागेको त्यस्तो किसिमको महिलाहरू देखिसकेपछि ओहो, अनि यो यिनी महिलाहरूलाई मैले केही शिक्षा दिएपछि त किशोरी अवस्थामै मैले महिनावारी सरसफाइ सम्बन्धी दियो भने त पछि गएर यिनीहरू बुढो भएपछि यस्तो समस्या त हुँदैन, किनकि क्यान्सर भनेको उत्तिनै हुने त होइन, 10-15 वर्ष पछाडि देखा पर्ने हो। त्यस कारण अनि मैले भएन, अब यति धेरै महिलाको समस्या छ, म अब प्रत्येक स्कुल स्कुलमा गएर अब मैले यो क्यान्सर विरुद्धको जनचेतना फैलाउनलाई यो महिनावारी सरसफाइ सम्बन्धी क्लास लिन्छु, प्याड कसरी लाउनुपर्छ, कसरी फेर्नुपर्छ भन्ने कुराहरू सिकाएपछि त पछि गएर यिनीहरू सुरक्षित हुन्छन्। सुरक्षित भइसकेपछि पछि गएर यिनीहरूलाई पाठेघर खस्ने समस्या हुँदैन, पाठेघरको मुखको क्यान्सर हुँदैन भन्ने किसिमको मनमा आएपछि मैले यो अभियान चालेको। यो अभियान चलाइसकेपछि यति धेरै स्कुलहरूबाट मैले प्रेरणा पाएको छु, स्कुलको टिचरबाट, विद्यार्थीबाट। र अनि त्यसपछि त फेरि महिला समूहहरूले पनि मलाई बोलाउन लाग्नुभयो है, तपाईँ हाम्रोमा आइदिनु पर्यो भनेर। अनि प्रत्येक आमा समूहमा गएको छु, नगरपालिकाले नै आयोजना गरेको कार्यक्रमको आमा समूहमा पनि गएको छु म। आफ्नो व्यक्तिगत त छँदैछ, अनि त्यो आमा समूह कार्यक्रममा पनि अर्कै कार्यक्रम थियो, तर पनि मैले आफ्नो त्यो मेन्स्ट्रुअल हाइजिनको त्यो अभियानको कुरा चाहिँ अलिकति जोडेको छु। यसरी अब महिनावारीमा प्याड यसो गर्नुपर्छ, किनकि अहिले नेपालमा सबैभन्दा बढी महिला पाठेघरको मुखको क्यान्सरले मरिरहेछन्। त्यो क्यान्सरबाट बचाउन म यो सुर्खेतमा आफू कार्यरत रहन्जेल र मैले सकुन्जेलसम्म सदाबहार म यो कार्यक्रममा लाग्नेछु। म यस्तो भयो सर, पहिला सुरु सुरुमा चाहिँ मैले महिनावारी सरसफाइ सम्बन्धी क्लास लिँदा दिँदा मात्रै मलाई एक हप्ता दुई हप्ताको मलाई बिदा दिनुभयो, अब मतलब अफिसबाट बिदा दिनुभयो होइन। त्यसपछि पछि पछि गएर मैले यो अहिलेको अफिसमा एकदमै व्यस्त भएको हुनाले म अहिले धेरै जान पाएको छैन स्कुल स्कुलमा, धेरै स्कुलहरू त मैले भ्याइसकेँ। त्यो क्रममा मलाई अहिलेसम्म त्यस्तो समस्या नै मैले अब समस्या गाह्रो त हुन्छ होइन, अब आर्थिक समस्या भन्नाले आर्थिक धेरै खर्च लाग्दैन, त्यहाँ मैले गएर शिक्षा दिने हो होइन। अनि त्यसपछि एउटा स्कुलमा दुई तिनवटा स्कुलमा चाहिँ मैले आफै प्याड किनेर वितरण गरेको छु पहिला। अनि किनकि अब त्यो स्कुल एकदमै गरिब, अब सिद्ध बहिरा स्कुल हो, त्यो लाटा बाल बहिरा लेडिजहरूलाई मैले तिनीहरूले प्याड पनि कहिले प्रयोगै गर्न नजानेका त्यस्तो चाहिँ त्यहाँ चाहिँ मैले दिएँ। त्यसपछि गएर एउटा वातावरण सुधार समाज भन्ने हाम्रो संस्था छ, उहाँहरूको संस्थाले चाहिँ त्यो संस्थाले चाहिँ मलाई ल तपाईँले राम्रो काम गर्नुभएको छ, हाम्रो तर्फबाट पनि यो प्याड कतै दिनुहोस् न त भन्नुभयो र मैले त्यो प्याडहरू अनि स्वास्थ्य शिक्षाका सामग्रीहरू लगेर मैले गोठीकाँडाको गढीको दुर्गम ठाउँमा गएर मेन्स्ट्रुअल हाइजिनको तालिम दिएर त्यो सामग्री वितरण गरेँ। अस्ति भर्खर पनि म त्यहाँ गएको, त्यो प्याड दिनाले हाम्रो नानीहरू स्कुलबाट घर मतलब मिन्स भएपछि घर जाने अनि मिन्स भएपछि नआउने थियो नि चलन, त्यो चाहिँ एकदमै हराएको छ, एकदम राम्रो भएको छ भनेर भन्नुभएको छ। एक्लै जाँदा पनि मलाई त्यस्तो केही अप्ठ्यारो फिलिङ भएको छैन, किनकि म एक्लो म आफूलाई फिलै गर्दैन, किनकि यति धेरै किशोरीहरूको माया पाएको छु। किशोरीको आमाहरूले मलाई फोन गर्नुहुन्छ, मेरो छोरीलाई हजुरले कस्तो शिक्षा दिनुभयो, आज त मेरो छोरीको पुरै मैले फेरि बिहान उठेदेखि साँझ सुत्ने बेलासम्मको संस्कार पनि सिकाएको छु। मोबाइलहरू चलाउने, टिभी हेर्ने त्यस्तो गर्नु राम्रो होइन, किनकि अब अहिलेको किशोरीहरू त एकदमै बिग्रिने होइन, अनि त्यसपछि गएर कुसङ्गतमा लाग्ने त्यस्तो समस्या, यो भनेको उमेर भनेको डरलाग्दो उमेर हो नि त। त्यो किशोरीहरूलाई चाहिँ एकदमै अनुशासनको पाठहरू पढाएको हुँदाखेरि आमा मैले फोन नम्बर लान्छन् नानीहरूले, आमा उहाँको मम्मीहरूले मेरो छोरीलाई आज हजुरले के सिकाउनु भयो यति राम्रो, आजदेखि मेरो छोरी चेन्ज भएको छ भनेर मलाई फोन आउँछ। अनि त्यही खुसी लाग्छ। अनि म एक्लै पनि म एकदम रमाइलो लाग्छ, सबैलाई हौसला, आ तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ, तपाईँले यस्तो गर्नुभएको छ भन्नुहुन्छ। अनि त्यसैमा म रमाएको छु। मलाई त्यस्तो त्यो पैसा मलाई समस्या भयो, अनि मलाई गाह्रो भयो भन्ने कुरा चाहिँ मैले भुलिसकेँ कि त्यो गाह्रो त हुन्छ नि, आफ्नो घर मैले चलाउनु छ, बिहान उठेदेखि साँझसम्म मलाई एकछिन फुर्सदै हुन्न, केही गर्ने पनि फुर्सद, कुनै बिदाको दिन पनि म अहिलेसम्म बस्न पाएको छैन घरमा। बिदा भयो कि ए आज हजुरको बिदा छ भने आइदिनुहोस् न त हाम्रो उमा पढाइदिन भन्नुहुन्छ। अनि महिला समूहमा पढाइदिनुहोस्, आमा समूहमा पढाइदिनुहोस्, अनि ऋण सहकारी संस्थामा पढाइदिन आउनुहोस्। अब भोलि पनि एउटा सहकारी संस्थाले बोलाउनु भएको छ। कुनै कुनै सहकारी संस्थाले चाहिँ होइन तपाईँले स्कुटी खर्च त तेल खर्च त लानै पर्छ भनेर जबरजस्ती दिनुहुन्छ, नत्र भने मैले अहिलेसम्म कहीँ पनि पैसा लिएको छैन। एउटा दुईवटा म गन्न औँलाले गन्न सकिने संस्थाहरूले चाहिँ जबरजस्ती मलाई नै तपाईँले स्कुटीमा तेल हाल्नुपर्छ, तपाईँ यहाँसम्म आउनुभएको छ भनेर पैसा जबरजस्ती दिनुहुन्छ 1000-1200, नत्र भने मैले अहिलेसम्म कहीँ पनि मैले पैसा ल्याउनुहोस् पनि भनेको छैन र पैसा मैले लिएको छैन, निःशुल्क रूपमा पढाइरहेको छु। मुखले त सबैले भन्नुहुन्छ होइन, भन्नुपर्दा अरू हामी सहयोग गर्छौँ भन्नुहुन्छ, तर अब ल ल मैले यो दिएँ है भनेर अब प्याडै दिए र ल तपाईँलाई म यो प्याड दिन्छु, मेरो तर्फबाट कतै दिनु होला भनेर चाहिँ त्यसरी त आउनु भएको छैन। अब एउटा दुइटा बहिनीहरूले अनि मेरो आफ्नै मान्छेहरूले चाहिँ ल म कहीँ अब दुर्गम ठाउँ दुःख एकदम दुर्गम ठाउँको स्कुलको म्यामले मलाई बोलाइराख्नु भएको छ कि चौरासीतिर, अनि उहाँको त्यो स्कुलमा जाने बेला चाहिँ म सहयोग गर्छु है प्याडको लागि भनेर मलाई एउटा भन्नुभएको छ। नत्र भने ल तपाईँले यो काम गर्नुभएको रहेछ, म तपाईँलाई सहयोग गर्छु भनेर त्यसरी आर्थिक रूपमा सहयोग गर्न त कोही पनि आउनु भएको छैन। र मैले फेरि आर्थिक रूपले सहयोग अब त्यस्तो गर्नु पर्दैन, म गरिहाल्छु, शिक्षा दिने कुरा हो, म शिक्षा दिइहाल्छु। प्याड त नानीहरूलाई मैले समिति गठन गरिदिएको छु, 5 रुपियाँ उठाएर पनि इमर्जेन्सीको लागि किनिहाल्नुहुन्छ, स्कुलले पनि व्यवस्थापन गरिहाल्छ। तर मेरो अभियानमा त्यति धेरै खर्च लाग्नेवाला अभियान होइन, म आफ्नो मतलब शिक्षा दिने चेतना फैलाउने कुरा हो, त्यसमा त्यस्तो धेरै सहयोग गर्नुपर्ने पैसा जुट, फेरि मलाई त पछि के लाग्छ भने ए यो त पैसाको लागि, पैसा जुटाउनलाई गरेको रहेछ भन्ने पर्छ भनेर पनि मैले मलाई केही पनि चाहिन्न, मैले चाहिँ आफ्नो शिक्षा दिन्छु, चेतना दिन्छु भनेर म लागिरहेको छु। यस्तो खुलेर भन्छन् कि हजुर अचम्म मान्नुहुन्छ। म त्यहाँ क्लासभित्र छिर्नुभन्दा अगाडि यो को होला भनेर मलाई एउटा बोतलमा भएको पानी पनि खान दिन अप्ठ्यारो मान्छन् कि पहिला नानीहरू प्यास लागिरहेको हुन्छ है। पछि मसँग यति मेरो क्लास भइसकेपछि यति फेमिलियर हुन्छन् कि क्लास सकेपछि मलाई त्यो क्वेसनले मलाई त्यो बाहिरै जान दिँदैनन्। म्याडम मलाई यस्तो समस्या छ, मैले मम्मीलाई पनि नभनेको समस्या तपाईँलाई भनेको छु। फेरि अझै लाज मानेको नानीहरू फेरि बाहिर म निस्किसकेपछि ऊ पर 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 कुना कुनामा लगेर मलाई यस्तो समस्या छ, मलाई यस्तो। मैले कतिपय नानीहरूको त हिंसा, लैङ्गिक हिंसा हुन्छ नि गाडीहरूमा, अब स्कुल बसहरूमा गाडी चलाउने अब गाडी गुरुजी लगायत अब त्यहाँ बस्ने कन्डक्टरहरू हुन्छ नि, अनि अन्य ठुला केटाहरू, तिनीहरूले गरेको हिंसा पनि मैले पत्ता लगाएर त्यो पनि मैले समाधान गरेको छु। कुनै स्कुलको बसमा नानीहरूले त्यो कुरा यति खुले कि तपाईँलाई हामीले सबै कुरा भन्नु पर्दो रहेछ भन्ने फिलिङ हुन्छ कि उनीहरूलाई। आफ्नो शरीरको सबै कुरा भन्छन् भन्छन्, अझै रुँदै आफ्नो समस्या पनि भने कतिपय स्कुलमा त म्याम मलाई चाहिँ यस्तो हुन्छ, मलाई पढ्न मनै लाग्दैन, मलाई यस्तो ठुलो केटाहरूले मलाई यसरी अब होइन गोप्य अङ्गमा चलाउने, मलाई सधैँभरि म घरमा कुनामा बसिरहेको छु, तर मेरो मम्मीले पनि मेरो व्यथा बुझ्नुहुन्न, उल्टो मलाई गाली गर्नुहुन्छ, अनि किन यसलाई बयस आएको छ क्या, यो एक्लो भएर बस्छे भनेर झन् उल्टो गाली गर्नुहुन्छ। तपाईँले आज मेरो मर्म पनि तपाईँ हुनुपर्ने नि है, मेरो मम्मी त भन्छन् कुनै नानीहरूले। सबैले आफ्नो आफ्नो ठाउँमा, मैले अझै एकपटक एकजना बहिनीले दिदी म हजुरले कस्तो राम्रो अभियान गर्नुभएको छ, म पनि हजुरसँग गर्छु है भन्नु। तपाईँले बरु आफ्नो जुन एरियामा हुनुहुन्छ त्यही ठाउँमा मेन्स्ट्रुअल हाइजिनको तालिम चलाउनुहोस्, यो होइन पाठेघरको क्यान्सर सम्बन्धीको तपाईँले केही कार्यक्रम गर्नुहोस्, त्यति गर्न सक्नुहुन्छ। बरु तपाईँलाई केही सिक्नु छ भने मसँग आउनुहोस्, म सिकाउँछु होइन, मसँग एक दिन कार्यक्रममा हिँड्नुहोस्, त्यो कार्यक्रम हेरिसकेपछि तपाईँले त्यो ठाउँमा चलाउन सक्नुहुन्छ भनेर मैले सल्लाह सुझावहरू दिन्छु। मलाई चाहिँ कस्तो लाग्छ भने जो जो जुन स्थानमा छ, जुन स्वास्थ्य संस्थामा काम गर्ने नयाँ बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट त्यत्तिकै दुर्गम ठाउँमा त हेर्नु काम गर्यो अनि बिहानदेखि बेलुकासम्म खासै धेरै काम हुँदैन कि बिरामीहरू आफ्नो घर भए काम हुन्थ्यो, अनि त्यसपछि क्वार्टरमा बस्नुपर्छ। त्यसपछिको समय उहाँहरूले त्यही यो जनचेतनामा लागेको भए एकदमै राम्रो हुन्थ्यो दुर्गम ठाउँको महिलाहरू। अब अस्ति हामी काम गर्ने एउटा एक ठाउँमा क्याम्पमा गयौँ, धेरै पाठेघर खसेको महिलाहरू लाजले देखाउनको लाजले आउनु भएन अरे, भनेपछि उहाँहरूलाई नै समस्या भयो, किनकि हामी फ्रीमा उपचार गर्थ्यौँ, फ्रीमा यहाँ हस्पिटलमा, अनि मतलब अपरेसन गरेर पाठेघर फाल्ने काम हुन्थ्यो, तर उहाँहरू लाजले पनि आउनु भएन भनेपछि अझै पनि लाज मान्ने। अब हिजो मात्रै म नर्सिङ एसोसिएसन नेपालमा पनि आबद्ध छु, जिल्ला कमिटीको सदस्य हो। हाम्रो नर्सिङ एसोसिएसनले कारागारका महिलाहरू, कारागारमा गएर पनि मैले प्याड बाँडेको छु, मेन्स्ट्रुअल हाइजिनको तालिम दिएको छु। त्यहाँ हामी त बाहिर जान पाउँदैनौँ, चेक गर्न जान पाउँदैनौँ, हामीलाई पनि क्यान्सरको जाँच गर्ने यहीँ व्यवस्था गरिदिनुहोस् न भनेर उहाँहरूले अनुरोध गरे हुनाले हिजो मैले नर्सिङ दिदीहरूलाई सबैलाई भनेर रिक्वेस्ट गरेर नारी दिवसको अवसरमा त्यहाँ जाऊँ न त क्यान्सरको चेक गरौँ भनेर हिजो गएर त्यहाँ 16-17 जना महिला हुनुहुँदो रहेछ, उहाँहरूको क्यान्सरको परीक्षण गऱ्यौँ। तर ती पनि 4-5 जना महिलाले केही गरी परीक्षण गर्न मान्नु भएन। ती पनि अब लाज मान्ने, अब एकदमै एकदम सङ्कुचित विचार भएर त्यसको कारणले पनि महिलाहरू एकदमै पछाडि परेका छन्। अब म पढाउने क्रममा कति महिलाहरू एकदम डाको छोडेर रुनुहुन्छ मलाई वास्तवमा, अनि अहिले मलाई मेरो पाठेघर खसेको कारणले मेरो श्रीमानले एकदमै पीडा दिनुहुन्छ, मलाई गाली गर्नुहुन्छ। पहिला मलाई यसरी राम्रो छ भनेर बिहे गर्नुभयो, तर अहिले मेरो पाठेघर खराब भएपछि सधैँभरि मैले दिनदिनै रुनुपर्छ, रात परेपछि भोलिपल्ट बिहानसम्म मलाई सधैँ रोएर बस्नुपर्छ भनेर उहाँ उठेर भाषणै गर्नुभयो कि उहाँले। त्यस्तो किसिमका महिलाहरू पनि छन्। त्यो क्लासमा मैले पुरुषहरू राख्दैन, महिलाहरू मात्रै हुन्छन्। अनि भित्र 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 महिलाको धेरै कुराहरू गर्दाखेरि उहाँहरू एकदमै भित्रबाट किशोरीहरू पनि महिला पनि आफ्नो मनको वेदना आफ्नै साखै सम्झेर के मलाई सबै भन्नुहुन्छ। श्रीमानले गरेको कुरा पनि भन्नुहुन्छ कि नानीहरूले चाहिँ केटाहरूले अथवा कुनै टिचरहरूले गरेको अन्याय हुन्छ नि, शोषणहरू अन्य हिंसाहरू गरेको पनि मलाई सबैले खुलेर भन्नुहुन्छ। अब यस्तो समस्या छ, अब मैले कहाँ गएर भन्ने, अब उहाँलाई त यस्तो रहेछ भनेर भन्नुभन्दा त्यही ठाउँमै नै मैले समाधान गरेको छु, त्यही स्कुलमै त्यही घर परिवारमै मैले समाधान गरेको छु। अनि त्यहीमा नै उनीहरू दिदीबहिनीहरू एकदम खुसी छन्, सन्तुष्ट। 10 to 5 काम गर्दा पनि अब मसँग सम्बन्धित स्वास्थ्य संस्थाका कर्मचारीहरूले ओहो ल सिस्टर अनि अर्को एकजना दाइ पनि हुनुहुन्छ, तपाईँहरू आएदेखि जस हामीले छिटो छरितो रूपमा हामीले सेवा लिन पाएका छौँ। नगरपालिकामा औषधि आउने बित्तिकै छिटो वितरण हुन्छ, केही सामग्री आयो भने पनि छिटो वितरण हुन्छ, केही कार्यक्रम आएको छ भने छिटो गरिहाल्नुहुन्छ। अनि केही अब हुन्छ नि, अब स्वास्थ्य संस्थामा त विभिन्न कार्यक्रमको रकमहरू, आमा सुरक्षाका कार्यक्रमका पैसाहरू, त्यस्तो पैसाहरू पहिला पहिला ढिलो हुन्थ्यो भने अहिले एकदम छिटो छिटो छरितो रूपमा भएको छ, हजुरहरू भएर हामीलाई काम गर्ने सजिलो भएको छ भन्नुहुन्छ। त्यो भन्दाखेरि त अफिसको काममा पनि त म सन्तुष्टि मान्छु भने मेरो अभियानमा त झन् जम्मैले अनि अब यस्तो राम्रोसँग अनि तपाईँले हामीलाई सिकाउनु हुँदो रहेछ, अनि यस्तो फेरि फेरि पनि आउनुहोला, हामीलाई सिकाउनु होला भन्ने। अनि सबैजनाको मलाई त यस्तो क्यान्सर भएको रहेनछ भनेर फोन गर्नुहुन्छ। ए, मैले त चेक गरेको, मलाई त क्यान्सरको सेकेन्ड स्टेज भएको रहेछ, म चेक गर्न जान लाग्छु भन्नुहुन्छ। कतिपय दिदीबहिनी त मैले तालिम दिइसकेपछि मैले पाठेघर फालेर आएँ, मलाई धन्नैले अलिकति ढिलो भएको भए बर्बाद हुन्थ्यो, तपाईँले मेरो ज्यान बचाइदिनु भयो भन्न आउने पनि छन्। त्यही मेरै नगरपालिकाकै अफिसको स्टाफ दिदीले पनि अहो बहिनी तपाईँले मलाई समयमै भनिदिनु भयो र म अहिले क्यान्सरबाट बचेँ अथवा मेरो पाठेघरको समस्या रहेछ, मैले अपरेसनै गरेर आएँ भन्नुभयो कि उहाँले। भनेपछि त्यस्ता किसिमका कुराहरू हुँदाखेरि म भित्र पनि आफ्नो अफिसको काममा पनि सन्तुष्ट छु र बाहिर पनि सन्तुष्ट छु र घरमा पनि जता जहाँ पनि म सन्तुष्टै सन्तुष्ट छु। असन्तुष्ट भन्ने त खै मलाई अहिलेसम्म कहीँ त्यस्तो केही लागेकै छैन। अब त उहाँहरूले त्यस्तो सन्तुष्टि हुनुहुन्थेन भने त मलाई ए पढाएको अब यो सिकाएको कुरा वाहियात हो भन्नुहुन्थ्यो होला होइन। जे जीवनमा छ उनीहरूको भोगाइमा छ त्यही कुरा नै मैले गरेको छु भने चाहिँ उहाँहरू त एकदमै सन्तुष्ट हुनुहुन्छ। अनि उहाँहरूलाई सन्तुष्ट दिन सकेकोमा म आफू सन्तुष्ट छु। होइन, अहिलेसम्म मैले त्यस्तो अब यो कुरा यो काम चाहिँ यो मैले गरेको काम चाहिँ नराम्रो चाहिँ हुँदै होइन होइन। किनकि यो काममा मलाई अहिलेसम्म है तपाईँले यस्तो नराम्रो काम यस्तो काम गर्नुभयो नराम्रो राम्रै भन्ने धेरै छन्, तैपनि कसै कसैले अनि अब भनेका होलान्, मलाई त्यो फलानाले भन्यो भने मलाई थाहै छैन भन्न सक्छन्, यो अब अभियान बेकार अभियान चलाएपछि बेकार यो किन समय खेर फाल्यो होला भनेर भनेका होलान् अथवा। तर मेरो विचारमा अब फुलको आँखामा फुलै संसार भने जस्तै मैले राम्रो काम गरेको छु भने नराम्रो भन्ने मान्छेहरू आफै नराम्रा हुन् कि। किनकि त्यस्तो नराम्रो काम महिलाहरूको पाठेघरको क्यान्सरबाट बचाउने अभियान गर्दैछु भने चाहिँ त उहाँले त मलाई सपोर्ट गर्नुपर्ने हो, जसले मलाई नराम्रो भन्नुहुन्छ। त्यसकारण खै अहिलेसम्म मैले त्यस्तो तपाईँले नराम्रो काम गर्नुभयो, तपाईँ यसले त राम्रो अनि यस्तो प्याडको कार्यक्रम गर्छ भनेर नराम्रो भनेको चाहिँ सुनेको पनि छैन। र अब यदि भन्नुभएको छ भने उहाँलाई पनि अब त्यस्तो अब के।